दिनदेखि प्रश्न सोध्नु खोजिरहेको
दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जेनजी आन्दोलनमा के भयो, लीला थापाले खुलाइ अनेक रहस्य। चालकको मापसे गरी चलाएको जीप 200 मिटर तल खस्यो, एकजनाको मृत्यु। 25 वर्षका रामेश्वर बने रासपा नुवाकोट सभापति। सगरमाथामा 6 दिनसम्म फसेका नेपाली गाइडको चमत्कारी उद्धार, परिवारले सुरु गरिसकेका थिए अन्तिम दाह संस्कार। नारायणगढ बुटवल यात्रा अब 2 घण्टामै हट्यो, हिलो र धुलोको शास्ति, पिच भने धमाधम। दिल्लीमा रासपा सरकारका 5 प्राथमिकता र एकै दिन 8,200 रुपियाँले घट्यो सुनको भाउ। सङ्घीय संसद र प्रदेश सभाका कर्मचारीका लागि एउटै सेवा गठन गर्न पहल गरिने। बिकेनन बैतडीका सामुदायिक वनका काठ 1 करोड बढी आम्दानी गुम्न सक्ने जोखिम। सुदूरपश्चिममा काङ्ग्रेसमा सहभागितामा मन्त्रीको टुङ्गो लगाउन दुवै पक्ष आन्तरिक छलफलमा। र यसै गरी आल्मुनियम र युपिसीसँग किन हारिरहेको सालको काठ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। अर्घाखाँचीमा वन जोगाउन पोखरी अभियान सुरु। बागमतीका 9 जिल्लामा रासपा अधिवेशन सम्पन्न, महिला सभापति भने शून्य। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, दिल्लीमा रासपा सरकारका 5 प्राथमिकता के के हुन् त? दिल्लीमा रहेको रासपा सरकारका परराष्ट्र मन्त्री शिशिर खनालले 5 विषयमा छलफल गरेको जानकारी प्राप्त भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल यस राता 3 दिने भ्रमणका लागि नयाँ दिल्ली रहेका छन्। उनी प्रधानमन्त्री बालेन्द्र शाहको सरकार भारतसँगको वर्षौंदेखिको राजनीतिक टकरावलाई पन्छ्याएर व्यावहारिक मापन योग्य परिणाम र आपसी विकासमा आधारित सम्बन्ध निर्माण गर्न तयार रहेको स्पष्ट सन्देश दिएको छ। एनडीभीका वरिष्ठ कार्यकारी सम्पादक आदित्य राज कौशलसँगको विशेष अन्तर्वार्तामा खनालले नेपालको सबैभन्दा नयाँ र चुनावी रूपमा सफल राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बारेमा कुरा गरेका छन्। भारतले तीव्र गतिमा प्रगति गरिरहँदा नेपालले विकासका महत्त्वपूर्ण वर्षहरू गुमाएको यथार्थलाई स्वीकार गर्दै उनले दुई छिमेकी देशबीचको सम्बन्धलाई नयाँ सिराबाट अघि बढाउने दृष्टिकोणले प्रस्तुत गरेका थिए। यो कूटनीतिक पहलको पृष्ठभूमिमा नेपालभित्र भएको उल्लेखनीय राजनीतिक रूपान्तरणमा जोडिएको छ। यस वर्षको सुरुमा रासपाले प्राप्त गरेको शानदार चुनावी जितलाई चुनावहरूको नेतृत्वमा भएको जेनजी आन्दोलनले ऊर्जा दिएको थियो। यो जनआक्रोशको लहर थियो जसले नेपाली राजनीतिमा जवाबदेहिता, पारदर्शिता र जरा गाडेर बसेको भ्रष्टाचारको अन्त्यको माग गरेको थियो। राजनीतिको नाममा मात्र नभई परम्परागत राजनीतिप्रति युवाहरूमा रहेको चरम निराशाले जेनजी आन्दोलनलाई बल पुर्याएको थियो। खनालले एनडीबीसँग भने उनीहरूले जवाबदेहिता र पारदर्शिताको प्रश्न उठाएका थिए। उनीहरू भ्रष्टाचार मुक्त नेपाल चाहन्थे। करिब 4 वर्ष अघि मात्र गठन भएको रासपाले आन्दोलन अघि नै संसदमा भ्रष्टाचार काण्डको अनुसन्धानको माग गर्दै 90 दिनसम्म संसद बहिष्कार गरेर आफूलाई एक फरक शक्तिको रूपमा विस्थापित गरेको बताएका छन्। जब चुनाव आयो, मतदाताहरू विशेष गरी युवा नेपालीहरूले सोही निरन्तरताको कदर गरेका हुन्। सुशासन र दूरगति तरिकाले अब देशको विकास गर्नको लागि आर्थिक रूपान्तरण जस्ता दुई प्रमुख बाचाहरू केन्द्रित रहँदै पार्टीले अद्भुतपूर्ण जनमत प्राप्त गर्यो। परम्परागत राजनीति पृष्ठभूमिका साटो व्यावसायिक क्षेत्रबाट राजनीतिमा आउनुभएका खनालले यही बाहिर छविका कारण रासपा सरकार फरक रहेको समेत तर्क गरेका छन्। पार्टीमा आउने हामी मध्ये धेरैजसो गैर राजनीतिक र मुख्यतः व्यावसायिक पृष्ठभूमिका छौँ, उनले भनेका छन्। यसको अर्थ हामी विगतका कतिपय वैचारिक परिभाषाबाट पनि धेरै हदसम्म मुक्त भएका छौँ। त्यसैले पनि अब नेपाललाई केही गर्नुपर्छ भन्ने हेतुका साथ अब विदेश मन्त्री एस जयकुमारसँग भेट भएको र विभिन्न 5 विषयमा छलफल भएको समेत हामीलाई समाचार प्राप्त भएको छ। अब लागौँ जेनजी आन्दोलनमा के भयो, लिली थापाले खुलाइन अनेक रहस्यहरू। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन विवाद छ, सरकारले प्राप्त गर्न सकेको छैन भन्ने आयोगले पठाएको दावी गर्ने यस विषयका बीच आयोगको प्रतिवेदन नेकपा एमाले अदालतमा गुहार्ने तयारी गरिरहेको छ। किन आयोग निष्कर्षविहीन प्रश्न उठ्ने विषयमा बन्न पुग्यो त? राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन विवादमा तानिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कानुन निर्माण गरेर कारबाही गर्न सुझाएपछि यो विषय विवादमा तानिएको हो। कानुन निर्माण गरेर भए पनि कारबाही गरेरै छाड्नु भन्ने विषय नै आफूमा रोचक विषय बन्न पुगेको छ। यस्तोमा आयोगले पनि यस्ता विषयको स्पष्टीकरण दिएको छ। नेपाली सेनाले अनुसन्धानमा नसघाएको आरोप लगाएको आयोगले सचेत गराउने विषयलाई नै कारबाही भनेको छ। आयोगले यसरी नै आन्दोलनको क्रममा बालबालिकालाई मानव ढाल बनाएर प्रयोग गरिएको भन्दै जेनजी आन्दोलनको उद्देश्यमाथि नै गम्भीर प्रश्न उठेको छ। यसरी आफ्नो प्रतिवेदनको पुष्टि गर्ने क्रममा आयुक्त थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेलबाट बाहिर निस्केको विषयलाई फौजदारी अभियोग अन्तर्गत रहेको छ भने दबाब दिएर जेलरलाई हस्तान्तरण गर्न लगाएको दावी गरिएको छ। आयोगले यस्ता स्पष्टीकरण दिए पनि प्रधानमन्त्री बालेन्द्र शाहबारे एक शब्द नै खर्च गरेको देखिन्न। जेनजी आन्दोलनमा उनी अत्यन्तै सक्रिय थिए। बरु रवि लामिछाने जेलबाट बाहिरिँदा नखुनै नगएका रासपा सांसद दीपक बोहराको नाम समेत समावेश गरेर आयोगले आफ्नो प्रतिवेदन माथिको प्रश्नलाई मलजल गरेको देखिन्छ। यसरी आयोगको प्रतिवेदन कैयौं त्रुटि देखिए पनि सरकारले यसलाई कसरी कार्यान्वयनमा लैजान्छ भन्ने विषय चासोको साथ देखिन्छ। तर आयोगको प्रतिवेदन बाध्यकारी भने नहुने यस अघिका परम्पराहरू देखिन्छ। उसो त आयोगको प्रतिवेदन सार्वजनिक हुन नै विलम्ब भएको अवस्थाले नै धेरै विषयको शङ्कालाई बल पुर्याएको काम गरेको देखिन्छ। अब यस विषयमा के गर्ला सरकारले भन्ने सबैको चासोको विषय बन्न पुगेको छ। यसैगरी यी यस्तै महत्त्वपूर्ण समाचार हामीसँगै छन्, हामीसँगै रहनुहोला। आज सुनको भाउ तोलामा 8,200 रुपियाँले कम भएको छ। आइतबार सुन चाँदीको भाउ उच्च दरले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 8,200 रुपियाँमा कारोबार भएको छ। यसरी घटेको छ। अघिल्लो दिन 3,09,000 रुपियाँ रहेको सुनको भाउ आज 3,00,800 रुपियाँमा झरेको छ। गत आइतबार 3,11,100 रुपियाँमा सुनको कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ आज तोलामा 325 रुपियाँले घटेको छ। अघिल्लो दिन तोलामा 5,230 रुपियाँ रहेको चाँदी आज 4,895 रुपियाँमा झरेको छ। गत आइतबार चाँदीको भाउ प्रति तोला 5,354 रुपियाँमा कारोबार भएको थियो। सुदूरपश्चिम काङ्ग्रेस सहमति मन्त्रीको टुङ्गो लगाउन दुवै आन्तरिक भेटवार्ता गरिरहेको समाचार पनि हामीलाई प्राप्त भएको छ। हो, सुदूरपश्चिममा नेपाली काङ्ग्रेसभित्र दलको नेता परिवर्तनको विषयमा लिएर उत्पन्न विवाद मन्त्री भागबण्डामा टुङ्गिएको छ। मुख्यमन्त्री कमल बहादुर शाहीलाई दलको नेताबाट हटाउन अघि सरेका सांसद दिवान सिंह विष्ट पक्षले मन्त्री हेरफेरको निर्णयमा सहमति जनाएपछि विवाद टुङ्गिएको हो। काङ्ग्रेस केन्द्रीय सहमा मन्त्री उदय शमशेर राणा र केन्द्रीय सदस्य रमेश केसी सहितको उपस्थितिमा शनिबार दुई पक्षबीच भएको छलफलपछि मन्त्री हेरफेर गर्न साझेदारी बनेको हो। त्यसका लागि अहिले प्रतिनिधि सभामा गरिएका 3 मध्ये 2 मन्त्रालय विष्ट पक्ष र एउटा मन्त्रालय शाह पक्षले लिने गरी भागबण्डा भएको छ। यो भागबण्डापछि सरकारमा रहेका काङ्ग्रेसका 2 राज्य मन्त्री सहित 5 जना मन्त्रीहरू हेरफेर गर्ने तयारी रहेको छ। भागबण्डाका अनुसार आर्थिक मामिला मन्त्रालयका मुख्यमन्त्रीले राखे, सामाजिक विकास र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अर्को पक्षले लिनेछ। अर्थ राज्य मन्त्री विष्ट र सामाजिक विकास राज्य मन्त्री शाह पक्षले लिनेछ। आर्थिक मामिला मन्त्रालय आफैसँग राखेर मुख्यमन्त्री शाहले मन्त्री फेर्ने तयारी गरेका छन्। मन्त्री हेरफेरको समझदारीपछि दुवै पक्षको नाम टुङ्ग्याउन आन्तरिक छलफलमा जुटेको छ। मन्त्रीका लागि कसको दाबी।
दुवै पक्षकामा भएको सहमति अनुसार सरकार पुनर्गठन गरिने भएको छ। मन्त्रालयको भागबण्डा टुङ्गो लगाउन पनि मन्त्री बस्ने सांसदको नाम टुङ्गो लागिसकेको छैन। आन्तरिक छलफलमा जुटेका दुई पक्षले कसलाई मन्त्री बनाउने भन्ने चासो बढेको छ। एक सांसदका अनुसार प्रमुख सचेतक विक्रम सिंह धामी र डम्बरी महराले सरकारमा दावी गरेका छन्। उनीहरू दुवैजनालाई सरकारमा सहभागी गराउने मुख्यमन्त्रीको तयारी भए पनि दुवै राज्य मन्त्री नभई मन्त्री नै मागेपछि निर्णय ढिला भएको छ। तर मन्त्रीबारे निर्णय गर्ने अधिकार भने मुख्यमन्त्रीलाई दिएको छ। हाम्रो समूहहरूमा विक्रम धामी, डम्बरी महरा, मधु भारती मन्त्री बन्ने सूचीमा छन्। उहाँहरू मध्ये एकजना मन्त्री र एकजना राज्य मन्त्री बन्नुहुन्छ। शाह निकट सांसदले नाम टुङ्गो लगाउने अधिकार मुख्यमन्त्रीलाई दिएको बताएका छन्। को बन्ला त अब भन्ने विषयमा भागबण्डा लगाइरहेका छन्। भागबण्डाको मात्रै देखिएको छ भने अरू केही पनि प्रगति हुन सकेको छैन। रासपामा बागमती प्रदेशमा अधिवेशन सम्पन्न भइसकेको छ, तर महिला सभापति भने शून्य देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशमा 13 जिल्ला मध्ये 9 जिल्लाको अधिवेशन सम्पन्न भएको छ। 9वटै जिल्ला सभापतिहरू पुरुष रहेका छन्। काठमाडौँ जिल्ला सभापतिमा राज शाक्य, भरतपुरमा रामेश्वर बस्नेत, काभ्रे पलाञ्चोकमा प्रतिवन ढकाल, सिन्धुलीमा अविनाश बस्नेत, रामेछापमा रमेश रायमाझी, दोलखामा दिनेश बस्नेत, नुवाकोटमा रामेश्वर गजुरेल, धादिङमा राजन अर्याल र मकवानपुर जिल्लामा सभापति सञ्जीव पाठक निर्वाचित भएका छन्। बाँकी जिल्लाहरू मध्ये चितवन र रसुवा ललितपुरमा आज हुँदैछ। सिन्धुपाल्चोकमा शनिबार सुरु भएको अधिवेशन विभिन्न कारणले स्थगित भएको रासपाले जनाएको छ। स्थान स्थगित गर्नु परेको विविध कारणको बारे रासपाले खुलाएको छैन। कार्यवाहक सभापति साम्पाङ तामाङले पनि आकांक्षी बीच सहमति खोज्न समय लागेको हुँदा अधिवेशन स्थगित गर्नु परेको जानकारी भएको छ। तामाङका अनुसार सभापति पदका लागि 5 जना आकांक्षीहरू रहेका छन्। ती आकांक्षीहरूबाट पनि गर्न सकिने यस्तो खालको सबै तयारी भएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका थियौँ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यी र यस्तै महत्त्वपूर्ण समाचारका सहित हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। हस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्।